Hello, namaste. Welcome back to The Best Preparation, a YouTube channel for learning English language. यो अंग्रेजी भाषा सिक्ने च्यानल सब्सक्राइब गर्नको लागि युट्युबमा गएर द बेस्ट प्रिपरेसन सर्च गर्नुहोस्। यो खुलेपछि सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोस् अनि लगभग 400वटा अंग्रेजी भाषा सम्बन्धी भिडियोहरू हेर्नुहोला। धन्यवाद। Now let's move to today's lesson. Okay. Neither nor होइन, जस्ट नाइदरको कुरा। मैले यस्तै खालका वर्डहरू जो चाहिँ डेली कम्युनिकेसनमा युज भइरहेको छन्, यिनीहरूको मिनिङ कस्तो लाग्छ भनेर लिएर आएको छु। नाइदर भनेको दुईटा मध्ये तपाईँलाई छान्न लायो, चुज गर्न लायो भने नाइदर भन्नुभयो भने दुइटै होइन भनेको अर्थ लाग्छ। ओके, नाइदरको त्यो पनि मिनिङ हुँदो रहेछ, त्यो पनि एकदमै कम्युनिकेसनमा युज हुँदो रहेछ। जस्तो तपाईँले एउटा जापानिज फ्रेन्ड लिएर घरमा जानुभयो, "Is your friend Korean or Indonesian?" भनेर सोध्नुभयो बुवाले। नाइदर, दुइटै होइन। He's Korean. मैले अघि के भनेको थिएँ? जापानिज लिएर जानुभयो होइन, सरी, जापानिज लिएर जानुभयो। बुवाले भन्नुभयो, "Is your friend Korean or Indonesian?" तिम्रो फ्रेन्ड साथी कोरियन हो कि इन्डोनेसियन हो भन्नुभयो। दुइटै होइन बाबा भन्नु पर्यो भने नाइदर, दुइटै होइन। He's Japanese, ऊ जापानिज हो। यसरी दुइटै होइन भन्दा नाइदर भन्ने युज हुँदो रहेछ। यहाँ इक्जाम्पलमा के प्रयोग गरेको छ? Would you like tea or coffee? हजुर चिया वा कफी के मन पराउनुहुन्थ्यो को नि? नाइदर, दुइटै होइन, चिया पनि होइन कफी पनि होइन। I want a glass of hot milk. म एक ग्लास तातो दुध चाहन्छु। हेर्नु त, तपाईँ कहाँ कोही गेस्ट आउनुभयो, "Would you like tea or coffee?" भन्नुभयो, जाडो मौसम छ होला। नाइदर भन्नुभयो उहाँले, दुइटै होइन। I want a glass of hot milk. म एक ग्लास तातो दुध लिन्छु, चाहन्छु। नाइदर भनेको यस्तो पनि हुँदो रहेछ। ओके, बोथ, बोथ भनेको दुइटै, दुवै। I have two children. मेरा दुईटा बच्चाहरू छन्, छोराछोरी छन्। Both are married. दुवैजना विवाहित हुन्। It was a good football match. Football match एकदम राम्रो थियो, गेम राम्रो थियो। बोथ टिम्स, दुइटै टिम, दुवै team. Both teams played well. दुवै टिमले राम्ररी खेले। बोथ, ओके, बोथ भनेको दुवै रहेछ, दुइटै रहेछ। बोथ। आइदर, आइदर भनेको चाहिँ यो आइदर अर्को होइन कि आइदरको कुरा गर्दा चाहिँ दुईटामा एउटा जुन भए पनि। तपाईँले सोध्नुभयो, "How can I get to the bank?" म ब्याङ्कमा कसरी जान सक्छु, कसरी पुग्न सक्छु भन्नुभयो। There are two ways to the bank. ब्याङ्कमा जाने दुईटा बाटाहरू छन्। You can go either way. तपाईँ दुई मध्ये एउटा, दुईटा मध्ये एउटा जुनै बाटो गए पनि हुन्छ, जान सक्नुहुन्छ। You can go either way. Okay, either भन्ने यो भयो। अलट अफ भनेको धेरै, प्रशस्तै। यो अलट अफ चाहिँ धेरै प्रशस्तैसँग लाग्छ। जस्तो I bought a lot of books, मैले धेरै किताबहरू किनेको छु। I don't have a lot of free time, मसँग प्रशस्तै फुर्सदको समय छैन। There are a lot of shops, त्यहाँ धेरै पसलहरू छन्। अलट अफको प्रयोग। अब अलट अफ हेर्ने बित्तिकै मेनी पनि त्यस्तै होइन र जस्तो लाग्छ, त्यसकारण मेनीको पनि हेरौँ। मेनी र अलट अफ युज हुन्छन्, तर मेनी चाहिँ काउन्टेबलसँग युज हुन्छ होइन। I've got a lot of books, I've got many books उस्तै गरी युज हुँदो रहेछ। I've got a lot of books, I've got many books, मसँग धेरै किताबहरू छन्, दुइटैको एउटै अर्थ लाग्यो। Have you got a lot of books भन्नु र have you got many books भन्नु पनि एउटै रहेछ। ओके, now neither भनेको दुइटै होइन। Okay, suppose have you learned Japanese or Korean? तपाईँले जापानिज अथवा कोरियन के सिक्नुभएको छ? सिक्नुभएको छ? Have you learned Japanese language or Korean language? तपाईँले जापानिज कि कोरियन भाषा सिक्नुभएको छ? नाइदर, दुइटै छैन। I've learned French language, मैले फ्रेन्च ल्याङ्ग्वेज सिकेको छु। त्यस्तै अब तपाईँले कसैलाई सोध्नुभयो, would you like to go by bus or train? हजुर बसमा अथवा ट्रेनमा केमा जान मन पराउनुहुन्छ भनेर सोध्नुभयो। Would you like to go by bus or train भन्नुभयो। अब त्यो तपाईँले भनेको मान्छेलाई चाहिँ त्यो बसमा जान पनि मन छैन, ट्रेनमा जान पनि मन छैन, फ्लाइटमा जान मन छ। Neither, I want to go by a plane. Okay, यो चाहिँ नाइदरको दुइटै होइन। बोथ भनेको दुइटै, यो क्लियर छ। आइदर भनेको दुईटामा एउटा, आइदर। सपोज अब तपाईँले सपोज मटर्नल अङ्कललाई भन्नुभयो, can you give me a laptop, मलाई एउटा ल्यापटप दिन सक्नुहुन्छ भनेर सोध्नुभयो मामालाई। I have two laptops, one Acer, another Dell, अथवा कुनै पनि है, यो विज्ञापन होइन। Two laptops, you can take either, तिमीले दुईटामा एउटा जुन लगे पनि हुन्छ। I have two laptops, you can take either, तिमीले जुनै लगे पनि हुन्छ, दुईटामा एउटा लगे हुन्छ। You can take either one, दुईटामा एउटा जुन लगे पनि भयो। अलट अफ त छँदैछ, अनि मेनी र अलटको compare. Okay, that's the end of this short video. यी वर्डहरू पनि इम्पोर्टेन्ट वर्डहरू हुन् डेली कम्युनिकेसनको लागि। I hope you found it useful for you. Please don't forget to subscribe, share, like and dislike. Thanks for watching this short video. See you next time.